यो हो काठमाडौँको नक्सालमा रहेको 68 वर्ष पुरानो सामुदायिक विद्यालय नन्दी माविको भग्नावशेष। गुठीको जग्गामा हालसम्म सञ्चालन हुँदै आएको यही विद्यालयमा कुनै समय अध्ययन गरेका नरहरि आचार्य अहिले कानुन मन्त्री छन्। नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल, जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी लगायत माथिल्लो निकायमा पुगेका धेरैले यही विद्यालयमा अध्ययन गरेका थिए। गएको सार्क सम्मेलनमा यसै विद्यालय अगाडिको खुला ठाउँलाई करोडौं रुपियाँ खर्च गरेर सरकारले पार्क बनायो, तर यो विद्यालयको भग्नावशेषमा न कुनै नेता न विशिष्ट कर्मचारीकै ध्यान गयो न सरकारकै। जीर्ण भौतिक पूर्वाधारका कारण पठन पाठनमा समस्या परेको विद्यालयका प्रधानाध्यापक राजेश हुमागाई बताउँछन्।
जुन पश्चिमपट्टि र दक्षिणपट्टि लङ चाहिँ अत्यन्त जीर्ण छ, जहाँ विद्यालय चलिराखेको थियो, हाम्रो कक्षा सञ्चालन भइरहेको थियो र अहिले जीर्ण भएको कारणले त्यहाँ कक्षा सञ्चालन हामीले गर्न सकेका छैनौँ।
यो विद्यालयमा विशेष गरी सहरमा कमजोर आर्थिक अवस्था हुने विद्यार्थीहरूले अध्ययन गर्दछन्। यहाँ दिउँसो र बेलुका गरी दुई समयमा पठन पाठन हुन्छ। जति जीर्ण र पुरानो भए पनि यो विद्यालयमा विद्यार्थीको चाप बढ्दो छ। यस वर्षको प्रवेशिका परीक्षामा 74 जना विद्यार्थी सहभागी भए भने गएको वर्ष 85 जनाले परीक्षा दिएकोमा 70% विद्यार्थी उत्तीर्ण भएका थिए। विद्यालयले स्वेच्छाले दिन सक्नेसँग वार्षिक रूपमा 500 रुपियाँ र त्यो पनि दिन नसक्नेलाई निशुल्क शिक्षा प्रदान गर्दै आएको छ। विद्यालयको शिक्षाको गुणस्तर अभिभावकले खोजे जस्तो रहेको विद्यालयका शिक्षक गीता काफ्ले बताउँछिन्।
इङ्ग्लिस प्लस नेपाली दुवै मिडियममा पढाइ हुन्छ। अवसरको कमी छैन। टिचरहरू चाहिँ एकदमै क्वालिफाइड टिचरहरू यहाँ व्यवस्था गरिएको छ। स्कुलमा पढेर 1 कक्षादेखि 10 कक्षामा पढ्ने विद्यार्थीहरू 89 88% लिएर आएर एसएलसीमा पनि राम्रोसँग उत्तीर्ण गरेर बाहिर गएर पनि एमबिबिएसको स्कलरसिपमा पनि उनीहरूले नाम निकालेर पढिरहेको अवस्था पनि छ।
वार्षिक परीक्षा सकिएको र नयाँ भर्ना सुरु भएकाले आइतबारबाट कक्षा सुरु हुँदैछ। दिउँसोको कक्षामा 600 र बेलुकीको कक्षामा 200 गरी कुल 800 विद्यार्थी विद्यालयमा अध्ययन गर्छन्। तर यति धेरै विद्यार्थी अध्ययन गर्ने कक्षा कोठा र छाना जीर्ण भएकाले वर्षातमा पानी चुइन्छ। विद्यार्थीको चाप अनुसार कक्षा कोठा थोरै छन्। यो भवनको भुइँतला काठमाडौँ महानगरपालिका आफैले लिने र माथिल्लो तला विद्यालयलाई दिने भने पनि 2 वर्ष भयो बजेट उपलब्ध नगराएको।
त्यो बार्नको लागि, कक्षा कोठा बार्नको लागि महानगरपालिकाले हामीले 30 लाख रुपियाँ माग गरेका थियौँ र त्यो वडाले पनि निरन्तर रूपमा अहिले पनि उसले माग गरेर पठाएकै छ र त्यो बजेटमा पर्यो भनेर भनिएको थियो, तर पछि गएर हामीले हेर्दाखेरि बजेटमा परेको रहन्छ, हाम्रो फाइल नै गायब भएको पाइयो।
एकातिर हरेक वर्ष खर्च हुन नसकेर विकास बजेट फ्रिज हुन्छ भने अर्कोतिर राजधानीमै रहेका गरिब न्यून आय भएका विद्यार्थीले अध्ययन गर्ने सामुदायिक विद्यालयको अवस्था भने यस्तो छ। हरेक वर्ष निजी विद्यालयले अत्यन्तै चर्को शुल्कमा विद्यार्थीलाई भर्ना गरेर अध्यापन गराउँदै आइरहेका बेला काठमाडौँको नक्सालमा रहेको सामुदायिक विद्यालय नन्दी माध्यमिक विद्यालयले निशुल्क रूपमा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा त प्रदान गर्दै आएको छ, तर विद्यालयको भौतिक संरचनाको अवस्था अत्यन्तै जर्जर रहेको छ। तर सरकारले अहिलेसम्म यसतर्फ कुनै ध्यान दिन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल।